दर्शकवृन्द, रास्वपाका प्रभावशाली नेता पूर्व मन्त्री शिशिर खनाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ, उहाँहरूको अवरोधका विषयमा कुरा गर्छौँ। यद्यपि घटनाक्रमहरू यसरी अगाडि बढेको छ कि पुराना काण्डहरूलाई नयाँ काण्डहरूले छोप्दै लगिरहेको छ र पुरानाभन्दा नयाँ काण्डहरू अलि स्पष्ट ढङ्गले, ठ्याक्क मूर्त ढङ्गले आइरहेका छन्। यो अवस्थामा पनि उहाँहरूको अवरोध भने पुरानै विषयलाई लिएर छ। उहाँहरूको थप रणनीति के छ त्यही विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
कस्तो भइसकेको छ भने घटनाक्रमहरू काण्डहरूलाई काण्डले ओभरल्याप गर्दै गइरहेका छन् र पहिलाको तपाईँहरूले जुन काण्डको कारणले संसद अवरोध गरिराख्नु भएको छ, गृहमन्त्रीको प्रत्यक्ष संलग्नता देखिने आधारहरू कहीँ कतै देखिएको छैन, भेटिएको छैन भनेर तपाईँले नै संसदमा बोल्नुभयो, अरूले पनि बोलिरहनु भएको छ। सचिवालयका सदस्यहरूसम्म चाहिँ पुगेको छ। तर अहिले अब कुन हदसम्म गइसक्यो भने मन्त्रीहरूको सिधै अडियोहरू आइरहेको छ, पूर्व मन्त्रीले बोलेको अडियो आइरहेको छ, घुस लिने मन्त्री, घुस दिने पूर्व मन्त्री, यी कुराहरू आउँदै गर्दाखेरि हामी चाहिँ पुरानो कुरामा अल्झ्यौँ, घटनाक्रमहरू निकै अगाडि बढिसक्यो भन्ने चाहिँ लागेको छ छैन? अझ सशक्त रूपले चाहिँ यो मूर्त बन्दै गएका घटनाक्रमको चाहिँ विरोध गर्न सकिन्थ्यो भन्ने लागेको छ।
यो मलाई के लाग्छ भने हामी कहाँ जहिले पनि एउटा मुद्दा उठाउनु हुने, मुद्दाको निर्क्योल नगरिकन नयाँ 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 काण्डको पछि मान्छेलाई लगाएर भुलभुल्लाइमा पार्ने चाहिँ सत्ताको रणनीति हुन्छ। त्यही रणनीति अन्तर्गत नै यो नयाँ नयाँ विषयहरू उठ्दाखेरि नयाँ विषयको पछाडि लाग्नुपर्छ भनेर मान्छेको आम भाष्य निर्माण भएको छ। त्यो एकदम गलत हो। किन गलत हो भने हामीले जसरी भिजिट ठिक छ, त्यो हामीले भन्न खोजेको म त्यसलाई एक्सप्लेन गर्छु।
मन्त्रीको अडियो त सरकारले कहाँ ल्यायो होला र?
पहिला हामी कहाँबाट सुरु गरौँ भने हामीले भिजिट भिजाको विषयबाट संसद लगातार अवरुद्ध गऱ्यौँ। हामीले के भन्यो भने यसमा मन्त्रीज्यूको सचिवालय प्रत्यक्ष जोडिएको देखियो, यसमा चाहिँ यो तहको जुन तहको संलग्नता देखिन्छ त्यो चाहिँ राजनीतिक संरक्षण बिना सम्भवै छैन। त्यसको चाहिँ एकदमै गहन तरिकाले छानबिन हुनुपर्छ, उच्चस्तरीय छानबिन चाहिन्छ भनेर भन्दै गर्दाखेरि पछिल्लो समय चाहिँ त्यो भनेर यत्रो दिनदेखि हामी 45 दिन 47 दिनदेखि लगातार संसद अवरोध हुँदा पनि स्पेनको सेभियाको विषय उठ्दासम्म पनि अझै पनि त्यो विषयमा त्यसरी नै मान्छेहरू उडिराखेका छन्, त्यो जालोले काम गरिराखेका छ भन्दाखेरि सरकार प्रति सरकारले न्यायोचित काम गर्न सक्छ, सरकारले साँच्चै नै दण्ड गर्न सक्छ भन्ने कुराको त प्रत्याभूति यो सरकारले गर्न सकेन। भनेपछि यो विषय त लगातार त्यति नै बेला उच्चस्तरीय छानबिन समिति बन्द हो र त्यहाँ चाहिँ गहन ढङ्गले हेरिराखेको छ, साँच्चै नै बदमासी गर्नेलाई मन्त्री हुन् कि अथवा मन्त्रीभन्दा तलका मान्छे हुन्, उनीहरूमाथि चाहिँ न्यायोचित ढङ्गले चाहिँ कारवाही हुन्छ।
अथवा माथिका मान्छे मन्त्रीभन्दा प्रधानमन्त्री
मन्त्रीभन्दा माथि छन् भन्दै प्रधानमन्त्री जो छन्, जो संलग्न छन्, एउटा टोलको यो 78 सालमा गृह मन्त्रालयले बनाएको सहसचिव अहिले बनाएको जस्तै एउटा सहसचिवको संयन्त्र बनाएको थियो। त्यसले के भन्छ भने टोलदेखि सबै खाले एयरलाइन्ससम्मका सबै खाले संयन्त्र यसमा संलग्न छ भन्छ कि। तर संलग्न हुँदाहुँदै पनि आज पनि भइराखेको छ। अर्थ के भयो भने केही पनि सरकारले केही गर्दैन, इम्प्युनिटी भन्छ त्यो भनेको त्यो कसैलाई पनि बदमासी गर्ने मान्छेलाई पनि कुनै कारवाही हुँदैन भन्ने चाहिँ एउटा यो सरकारले चाहिँ बदमासी गर्ने मान्छेलाई चाहिँ आड भरोसा दिइराखेको छ।
भइरहेको
संसदमा प्रतिपक्ष जति कराए पनि तपाईँहरू आफ्नो खेलो धन्धो गरिराख्नुहोस्, घुस बुझाउने ठाउँमा दिइराख्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई संरक्षण गर्छौँ भनेर भनिराखेको छ। यसलाई प्रत्यक्ष परोक्ष त्यो रोकिएन, किनभने कारवाही गर्ने
अहिले पनि त रोकिएन नि। अहिले अब यत्रो होइन समिति गठन भइसकेको छ, यत्रो आवाज उठिरहेको छ, विरोध भइरहेको छ, संसद अवरोध विरोध छ।
भन्छ, किन सरकारले केही गरेन, किन सदनमा प्रतिपक्षी त्यही विषयमा केही
नै के सरकारले पनि गर्न नसक्ने, सरकारको हातभन्दा पनि परतिरबाट यो चाहिँ नि बिचौलियाहरूको जालो सक्रिय छ, के चाहिँ भएको होला? जस्तो कि प्रधानमन्त्रीले त लिएर बोकेर गएका त होइनन्, तर प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा समेत यद्यपि अब उनीहरूको भिजिट भिसाको म्याद कहिलेसम्म हो, फर्किन्छन् फर्किँदैनन्, किनभने 1 महिना 2 महिना 3 महिनासम्मको त हुन्छ होइन भिजिट गर्नेहरूको नि, अब काम गर्छन् कि फर्किन्छन् कि त्यो कुरा बाँकी छ। र पनि प्रधानमन्त्री सहभागी कार्यक्रममा समेत नक्कली कागजातहरू बनाएर 15-16 लाखसम्म तिरेर जाने भनेको यो त सानतिनो चान्चुने आँटको कुरो त होइन। भनेपछि सरकारको पनि त्यो क्षमताभन्दा पर छ कि यो बिचौलियाहरूको जालो?
मलाई
तपाईँ पनि सरकारमा बसे हो, तपाईँले पनि त हेर्नुभयो, शिक्षा क्षेत्रको सबै थोक तपाईँले पनि त चिर्न सक्नु भएन होला।
के चाहिँ लाग्दैन भने मलाई के लाग्दैन भने सरकारले चाहने हो भने साँच्चै नै नेपालको प्रहरी प्रशासन राजनीतिक रूपमा बलियो बनाइदिने भने सक्षम छ जस्तो मलाई लाग्छ।
पुलिस प्रशासन छोडिदिनु पर्यो, स्वतन्त्र छोड्नु पर्यो,
पुलिस प्रशासन जसले अनुसन्धान गर्नुपर्छ, स्वतन्त्र रूपमा काम गर्न छोडिदिन पर्यो। आफ्ना मान्छेलाई हुक लाउन भएन, मेरालाई बचाऊ भन्ने खाले हुक नलाउने र स्वतन्त्र रूपमा काम गर्न छोडिदिने भने मलाई लाग्छ नेपालको प्रहरी प्रशासन संसारकै अनुसन्धानमा अब्बल मध्ये मानिन्छ।
माथिबाट हुक लाउनु भएन, हुक लाउनु,
तर यहाँ त यसरी अब राजनीतिक हुक लगाइएको छ कि त्यो उसले स्वतन्त्र रूपमा काम गर्न सक्दैन र तानिदिइहाल्छ।
ठ्याक्क आफ्नो मान्छे अगाडि देख्यो भने तानिदिइहाल्ने,
त्यसले गर्दाखेरि मलाई चाहिँ अहिलेसम्म सरकारले यो जसरी छानबिन नै गर्न खोजेको छैन नि, त्यसले स्पष्ट सन्देश चाहिँ भ्रष्टाचार गर्ने, घुस लेनदेन गर्ने अथवा चाहिँ यसरी मान्छे पैसा लिएर विदेश पठाउने गिरोहलाई यो सरकारले स्पष्ट क्लियरली के भनिराखेको छ भने गरिराख है, प्रतिपक्षी चाहिँ बोल्छन्, यो संसद भने चाहिँ चल्दै गर्छ, हामी चलाइहाल्छौँ, हामीसँग सङ्ख्या छँदैछ दुई तिहाईको, 20-25 जना 30 जना मान्छे संसदमा उब्रिएर केही हुँदैन, हामी पेलिदिइहाल्छौँ, तपाईँहरू उठाउनु पर्ने उठाउनुहोस्, बुझाउनु पर्ने बुझाउनुहोस्, ढुक्क भएर काम गर्नुहोस् भनेर सरकारले भनेको छ।
पेलिन्छ,
नभनेको भए अनुसन्धान हुन्थ्यो निष्पक्ष, मान्छेलाई कारवाही हुन्थ्यो,
कारबाही हुन्छ, मेन कुरो कारबाही हुन्छ। किनभने कुन संस्थाले कसरी बदमासी गर्यो भन्ने कुरो त थाहा पत्तो पाउन गाह्रै छैन नि, भ्याट्ट समाएर।
तर अनि त्यो अर्थमा पनि हामीलाई के लाग्छ भने यसमा ठुलो राजनीतिक संरक्षण छ। राम्रो राजनीतिक संरक्षण नहुँदो हो भने यसरी यत्रो ठुलो बदमासी हुँदै गर्दाखेरि ठुलो राकेट, ठुलो सञ्जालले गिरोह बनाएर काम गर्दाखेरि सरकार चुप लागेर बस्नु भनेको सरकारमा रहनेहरू सबैको संलग्नता छ भनेर भन्न सकिन्छ।
जसरी स्वास्थ्य र शिक्षा क्षेत्र विकृत बनाइएको छ योजनाबद्ध रूपमा नेताहरूकै लगानी भएका स्कुल कलेजको कारणले, त्यसै गरी यहाँ पनि त्यही विकृति,
यहाँ यो त एकदम ठुलो, यसको यति गम्भीर छ कि यो विषय यति सामान्यीकृत गर्ने प्रयास गरिएको छ।
पैसा असुल्ने ठाउँ भयो,
किन पैसा यसरी गलत कागज बनाएर पैसा लिई लिई मान्छेलाई विदेश पठाएको छ भन्दाखेरि नेपालप्रति विदेशीले हेर्ने, भोलि स्पेनको राजदूतावासमा तपाईँ हामी सही कामको लागि नै भिजा लिन गयो भने तपाईँलाई र मलाई त्यो स्पेनको राजदूतको एउटा सामान्य कर्मचारी जसले भिजा दिन्छ त्यसले कसरी हेर्छ त?
शङ्काको नजरले हेरिन्छ।
अथवा जुनसुकै देश होस्, किनभने यसले देशको ठुलो विश्वसनीयतामाथि प्रश्न उठायो।
देशकै विश्वसनीयतामाथि प्रश्न उठ्यो।
यसमा त यत्रो दिन आन्दोलन हुने न, पहिलो दिन आवाज उठ्ने बित्तिकै भटाभट सरकारले छानबिन गरेर कारवाही, यति बेलासम्म 2 महिनासम्म त कारवाही भइसक्नु पर्ने हो मान्छेहरू।
अब एउटा थप एउटा प्रश्न छ मेरो, त्योभन्दा अगाडि तपाईँकै पार्टीमाथि उठिराखेको, यद्यपि यो पुरानो भयो, तपाईँसँग संवाद नयाँ भएको भएर एउटा कुरा त पूर्व गृहमन्त्री तपाईँहरूका सभापति रवि लामिछाने अमेरिका भिजिट भिसामा जानुभएको, त्यहीँ बस्नुभयो, त्यो बस्न मिल्ने थिएन भनेर गृहमन्त्रीले संसदमै बोल्नुभयो। एउटा कुरा त्यो भनेको तपाईँहरूले हामीलाई नैतिकता पढाउन मिल्दैन भन्ने उहाँको आशय थियो, आशय होइन अभिव्यक्ति थियो। र अर्को चाहिँ तपाईँका उपसभापतिमाथि पनि रामहरि खतिवडाले नै आरोप लगाउनु भएको थियो र फेरि त्यो टुर एन्ड ट्राभल मेरै हो सुमिरे भनेर उहाँले स्वीकार गर्नुभयो। यी आरोपहरूलाई चाहिँ तपाईँहरूले कसरी खण्डन गर्न सक्नुहुन्छ?
यसमा स्पष्ट छ के हामीले उठाइरहेको विषय मैले अस्ति एक ठाउँमा भने पनि गृहमन्त्रीज्यूको अभिव्यक्ति सुनिसकेपछि म पनि थुप्रै देश भिजिट भिजामा गएको छु। अब रवि लामिछाने भिजिट भिजामा गयो र मैले रवि लामिछाने भिजिट भिजामा गइसकेपछि अमेरिकाको कानुनले उसलाई नयाँ भिजामा कन्भर्ट गर्न दियो।
तर काम गर्न त बस्नु भएको छैन नि त्यहाँ।
तर हामीले उठाएको प्रश्न, तपाईँ कतै घुम्न जानुभयो, कुनै कार्यक्रममा कन्फरेन्समा जानुभयो, तालिम लिन जानुभयो, भिजिट भिजामा जानुभयो भन्ने कुराप्रति हाम्रो चासो सरोकार मुद्दा होइन, ठगिएको विषय हो।
ठगीको विषय
पैसा तिरी तिरी सर विभिन्न सञ्जाल क्रिएट गरेर त्यसमा पनि मन्त्री कर्मचारीसम्म सञ्जालमा जोडेर पैसा तिराई तिराई मान्छेसँग जुन असुलीको धन्दा चलिराखेको छ त्यो असुलीको धन्दा चाहिँ खराब भयो, गलत भयो, त्यो माथि पो छानबिन गर्ने हो त। मान्छे भिजिट भिजामा त जाउन्, त्यही कुरा डिपिजीसँग पनि जोडिन्छ। ट्राभल कम्पनी छ भने त्यसको कामै मान्छेलाई पठाउने हो, भिजिट भिजामा पठाउने हो भनेको टुरिस्ट भिजामा पठाउने हो, घुमेर फेरि त्यो मान्छे फर्केर आउँछ।
पठाउने हो, उताबाट आउनेलाई यता डुलाइएला,
डिपिजीले त्यही भन्नुभयो, मेरो ट्राभल कम्पनीबाट कोही मान्छे जापान गयो होला, थाइल्यान्ड गयो होला, सिङ्गापुर मलेसिया टुर प्याकेजमा गयो होला, त्यहाँ गएर मैले चाहिँ उहाँहरूसँग एक्स्ट्रा पैसा लिएर मैले केही गल्ती गरेको छु भने त छानबिन गर्नुहोस् भन्नुभएकै छ, उहाँले आफैले बोल्नु भएको छ।
ठगी गरे।
तर टुरिज्म कम्पनी चलाउने मान्छेले यसले त कामै त्यही, पेसै त्यही हो, उसको त गरिहाल्छ नि। त्यसले गर्दाखेरि टुरिज्म कम्पनीले गर्ने टुरिस्ट भिजा, भिजिट भिसासँग नै काम हो। तर विषय त्यो होइन, विषय चाहिँ अनधिकृत रूपमा पैसा असुलीको जुन धन्दा छ त्यो चाहिँ बन्द गर्नुहोस्, त्यसमाथि चाहिँ छानबिन गर्नुहोस्।
यो मन्त्रीले नै घुसको डिल गरेको अडियो बाहिरिनु, पूर्व मन्त्री नै घुस दिनेमा चाहिँ संलग्न हुनु, यो विषयलाई तपाईँहरूले कति गम्भीरताको रूपमा हेर्नुभएको छ र अहिलेसम्म तपाईँसँग मैले संवाद गर्दै गर्दाको समयसम्म, यद्यपि यो प्रसारण हुँदासम्म अर्कै परिस्थिति निर्माण भएको हुनसक्छ, तपाईँसँग मैले संवाद गर्दाको समयसम्म राजीनामा नआउनु, बर्खास्त नगरिनु, यसलाई कसरी हेर्नु भएको छ?
यो विषय हामीले हिजो औपचारिक रूपमा हाम्रो पार्टीको तर्फबाट हिजो मान्य सुमना श्रेष्ठले प्रवेश गराइसक्नु भएको छ। हामीहरू यसमा स्पष्ट के छ भने यसरी अडियो नै आइसकेपछि उहाँमाथि यो चाहिँ केही हप्ता अगाडि नै अख्तियारमा पुगेको विषय रहेछ भन्ने आएको छ होइन।
हो, 78 लाखवाला
त्यसले गर्दाखेरि किन यति लामो समयसम्म बाहिर नआउँदासम्म प्रधानमन्त्रीले के हेरेर बस्नुभयो, पहिलो प्रश्न। दोस्रो प्रश्न, माथि पनि मिलाउनु पर्छ भनेर त्यो अडियोमा सुनिन्छ भनेको सुनिन्छ, अनि बासम्म भनेको सुनिन्छ।
बा भने
त्यो माथि मिलाउनु पर्ने भनेको को को मिलाउनु पर्ने हो, त्यसको बारे पनि माथि को छ त्यो समेत छानबिन हुनुपर्छ।
मन्त्रीभन्दा माथि को छ?
यहाँ चाहिँ मलाई डर चाहिँ यति बेला के छ भने राजीनामा गराएर सबैलाई सुनपानी छर्किने प्रयास हुन्छ। म यो पूर्वानुमान मेरो हो, यो चाहिँ
राजीनामा मात्रै समाधान होइन
होइन। भ्रष्टाचारको यो गम्भीर विषय जहाँ मन्त्री नै जोडिएको विषय छ, त्यो विषय चाहिँ यति हल्का ढङ्गले एउटा व्यक्तिलाई राजीनामा गराएर वरिपरि सबैलाई चोख्याउन पाइँदैन, मिल्दैन। स्पष्ट ढङ्गले यो माथि सबैलाई जोडिने गरेर छानबिन हुनुपर्छ।
भनेको यो विषयमा प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ भन्ने हो तपाईँहरू?
अब यो को को मन्त्रीले माथि भन्नुभएको उहाँलाई सोध्नु पर्यो, त्यो माथि भनेको को हो, बा भनेको को हो होइन, त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने। म त्यो ठाउँमा म छैन, मैले भन्न मिलेन। तर कम्तीमा पनि माथि भनिसकेपछि उहाँभन्दा माथि भएको मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरू सबै चाहिँ छानबिनको दायरामा आउनु पर्यो।
प्रधानमन्त्रीले मात्र राजीनामा दिएर पुगेन।
दिएर सुनपानी हालेर चोखाउन पाइँदैन,
यो मन्त्रीले राजीनामा दिएर चाहिँ नि सामसुम पारियो भने चाहिँ त्यसमै टुङ्गिने भयो, थप छानबिन हुने भएन यहाँ
छानबिन हुँदैन। यो यस्तो पहिला पहिला पनि यस्तो घटनाहरू भएका छन् नेपाली राजनीतिमा।
राजनीतिमा।
त्यसले गर्दाखेरि अहिले पछिल्लो घटनाक्रम जसरी समाचार विकसित भइरहेको छ, यो बाहिर आएपछि बल्ल यहाँ केही गरेको जस्तो देखाउन मन्त्रीलाई बोलाइएको भन्नेसम्म समाचार आएको छ। अहिले तपाईँसँग संवाद गर्दै गर्दाखेरि तपाईँले भिडियो अपलोड गर्दासम्म राजीनामा पनि आउला भन्ने हामी आकलनसम्म गर्न सक्छौँ। किन यो चाहिँ हामीले किन आकलन गरिरहेको छौँ भने पहिला पहिला यस्तै भएको थियो, तर यो घटना चाहिँ त्यसरी यति सजिलै नै टुङ्गिनु विषय चाहिँ होइन भन्ने देखिएको छ।
केही हिसाबले प्रारम्भमा मैले तपाईँलाई प्रश्न गरेको कि अघिल्लो विषय तपाईँहरू जुन विषयले अवरोध गर्दै आइराख्नु भएको छ त्यो विषय ठ्याक्क सिधै मन्त्रीसँग जोडिएको अहिलेसम्मलाई पुष्टि भइसकेको अवस्था होइन, तर यो त सिधै मन्त्रीसँग र अझ तपाईँले सङ्केत गरेको भन्न नसकेको प्रधानमन्त्रीमाथि पनि छानबिन होस् भनेर तपाईँले माग गरिराख्नु भएको छ भनेपछि आशंका प्रधानमन्त्रीमाथि पनि छ तपाईँको भनेपछि यो विषय त्योभन्दा त अझ मजबुत ढङ्गले आयो नि।
त्यो भएर हिजो पनि हामीले बोल्दा संसदमा यो विषय पनि उठायौँ, आज बोल्दा पनि हामीले उठाएछौँ। यो मुद्दालाई हामी लगातार उठाइराख्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।